सिस्नु मकैको खोले आज चाहिँ हामीले तातो खाजा बनाएर खायौँ, एकदमै मिठो भयो। हजुरहरू पनि यसरी बनाएर ट्राई गर्नुहोला। सुरुमा चाहिँ मैले अलिकति बटर तताएँ, बटर पग्लियो, त्यसपछि चाहिँ जिम्बु फुराएँ। त्यसै गरी खलमा कुटेको अदुवा लसुन र टिमुर अनि 2 चम्चा जति मकैको पिठोलाई चाहिँ पाक्ने गरी भुट्ने, तर अलिकति पनि डढाउन पाइँदैन। मैले चाहिँ यति बेला सुकेको खोर्सानी राखेँ, अघि नै बिर्सेछु। अनि कतिको बाक्लो पातलो खोले बनाउने त्यो अनुसार पानी राखेर मजासँग चलाउने, स्वाद अनुसार नुन। यो चाहिँ सिस्नुको पाउडर हो है, अनि कतिको राखेको मनपर्छ त्यो अनुसार राख्ने। अब मसँग चाहिँ धेरै छैन, पुर्याइ पुर्याइ खानुपर्छ, त्यसैले गर्दा मैले चाहिँ लगभग 2 चम्चा जति मात्र राखेँ। बच्चा बच्चीहरूको लागि एकदमै हेल्दी खाजा, त्यसैले गर्दा आज चाहिँ मैले खाजाको रूपमा बनाएकी हुँ। अब धेरै बाक्लो पनि होइन, पातलो पनि होइन, आज चाहिँ म ठिक्कको बनाउँदैछु। त्यसैले गर्दा अलि निकै पानी राखेर मजासँग पाक्ने नै गरी पकाउने। पकाउँदै जाँदा यो बाक्लो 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 हुँदै हुँदै आउँछ। अनि सिस्नु पनि हेर्नुहोस् त कस्तो मजासँग कलर देखिन सुरु भइसकेको छ। मलाई चाहिँ यो सिस्नु र मकैको खोले चाहिँ असाध्यै मनपर्छ। बेला बेलामा म चाहिँ यसै गरी नै बनाइराख्छु। मेरो तरिकामा पनि हजुरहरूले एकपटक ट्राई गर्न सक्नुहुन्छ। अब आफूलाई मिठो लाग्यो भने चाहिँ हजुरहरूले पटक पटक बनाएर खान सक्नुहुन्छ, नत्र भने चाहिँ एकपटक अवश्य पनि ट्राई गर्नुहोला। स्वास्थ्यको लागि पनि असाध्यै नै राम्रो। हेर्नुहोस् त, कुरै कुरामा मेरो चाहिँ खानको लागि रेडी।